अनलाईन टि.भी.
नमस्कार, एफटिएल अनलाईन टि.भी. धरानको प्रस्तुति सेलिब्रिटी टक सोमा म कार्यक्रम प्रस्तुता रणध्वज लुहार तपाईहरुलाई हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। हामी आज यो सेलिब्रिटी टक सोमा गायक विकास लिम्बूसँग रहेर यो टक सो गरिरहेका छौँ। विकास लिम्बू भन्ने बित्तिकै the voice of नेपालको सिजन 2 को फाइनलिस्टमा पर्न सफल गायक र अहिले उहाँको दिनचर्या गायन जीवनमै बितिरहेको छ। उहाँसँग केन्द्रित रहेर छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। म तपाईँलाई यो हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको अतिथि विकास, स्वागत छ।
त्यो भएर एकदमै आराम।
आराम हुनुहुन्छ? धरान आउनु भएको छ, के सिलसिलाले धरानमा आजभोलि व्यस्त हुनुहुन्छ तपाईँ?
धरान आउनुको मुख्य कारण चाहिँ हाम्रो एससी आइडल, जुन एफटिएल अनलाइन टेलिभिजनले नै गरेको एससी आइडलको फिनाले छ यो असारको 7 गते। खासमा अहिले आउनुको कारण चाहिँ त्यही एससी आइडलको फिनालेको लागि।
तपाईँ त्यसको जज पनि हुनुहुन्छ होइन? यस विषयमा अलिक पछि कुरा गरौँ। खास गरी तपाईँ एउटा गायक होइन, चाहिँ आम श्रोता र दर्शकको माझमा मनमुटुमा भिडिसकेको मान्छे, गायक भन्ने बित्तिकै गीत सुन्नु मन लाग्छ क्या। अलिकति दर्शक र श्रोतालाई छोटो तपाईँको सुमधुर आवाजबाट गुनगुनाएर थप कुराकानी गरौँ।
हुन्छ। यो गीत चाहिँ मेरो पहिलो गीत हो होइन, यो the voice पछाडिको चाहिँ त्यही गीत थोरै सुनाउँछ।
शब्द रचना,
यसको शब्द चाहिँ ध्रुव केसी भाइको छ र यसलाई सङ्गीत गरेको मेरो एकदमै राम्रो आत्मीय मित्र, एकदमै राम्रो सिङ्गर पनि भन्छु म उहाँलाई, एकदमै मिठो गाउनुहुन्छ उहाँले। अनि सुरज तामाङ उहाँले सङ्गीत गर्नुभएको र एरेन्ज चाहिँ मेरो देवेश राई दाईले गर्नुभएको। त्यही सुनाउँछ। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 ला। Thank you.
धन्यवाद छ। आदरणीय दर्शक अनि श्रोता महानुभावहरू, तपाईँले आजका अतिथि गायक विकास लिम्बूको सुमधुर आवाजको यो गीत पनि सुनिसक्नु भएको छ र तपाईँले विकास लिम्बूको सङ्ग गीतहरूलाई चाहिँ युट्युब मार्फत पनि सुन्न र हेर्न सक्नुहुनेछ। सुमधुर आवाजका धनी पनि हुनुहुन्छ। तर तपाईँको गीतहरू मैले युट्युबहरूमा पनि र अन्य चाहिँ माध्यमहरू सुन्दाखेरि पनि अलिकति प्रेमसँग सम्बन्धित होइन, अलिकति भावुक खालको गीतहरू सुन्छु, देख्छु।
यो खासमा अब सानैदेखि अब माहौल नै त्यस्तै भयो मेरो घरमा। खासमा बुवाहरूले पनि गीत गाउनुहुन्थ्यो।
ए, परिवारै तपाईँहरूको गायन क्षेत्र, सङ्गीत क्षेत्र?
गायन क्षेत्रै त नभनौँ, तर अब गाउँमा त्यही हो, घरै काम गर्दाखेरि घरमा पनि गुनगुनाउने, बाटोमा हिँड्दा।
तपाईँको जन्मस्थान?
मेरो जन्मस्थान चाहिँ यहाँ झापाको खुदुनाबारी हो।
झापा खुदुनाबारी।
हजुर, मेरो पहाड चाहिँ माथि पाँचथरको।
खुदुनाबारी भनेपछि माथितिर बर्खानी पहाड छ, इलामको छ, ती गाउँघर यताउता हिँडडुल गर्दा गर्दै।
हजुर हजुर हजुर, ड्याडीहरूले गाउनुहुन्थ्यो, बुवाहरूले गाउने अधिकांश गीतहरू भनेको त्यस्तै पुरानो गीतहरू गाउनुहुन्थ्यो। त्यही भएर मैले पनि त्यही फलो गर्दै गर्दै आएर म त्यही माहौलमा हुर्केँ नि त। त्यही भएर म अलिकति मेरो मेन जनर चाहिँ अलिकति मेलोडीतिरै हो होइन, अलिकति पुरानो गीतहरू टाइपको हुन्छ नि, त्यो टाइपको धेर सुनेर गाएर चाहिँ होला, त्यो टाइपको गीतहरू मनपर्छ हजुर।
प्रायः त्यस्तो।
अनि अहिले चाहिँ अधिकांश गरिरहेको चाहिँ मैले लभ सङ गरिरहेको।
लभ सङ गरिरहनुहुन्छ। अहिलेसम्म कतिवटा गीत गाइसक्नुभयो तपाईँले?
मैले अहिलेसम्म यसो टिपेर चाहिँ लेखेको राखेको चाहिँ छैन, तर मैले आजभन्दा 2 वर्ष अगाडिसम्म चाहिँ टिप्दै थिएँ। त्यतिखेरसम्म 46वटा भइसकेको थियो। मैले कपीमा रेकर्डेड गरेको गीतहरू चाहिँ कपीमा लेख्थेँ हरेक रेकर्डिङमा। अनि पछि पछि चाहिँ मैले त्यो लेख्नै छोडिदिएँ। अनि अहिले नलेखेको लगभग 2-2.5 वर्ष भयो, लगभग भयो होला, 90 सय त पुगिसक्यो।
तपाईँ भोइस अफ नेपालमा जब भिड्नुभयो, प्रतिस्पर्धामा उत्रिनुभयो, फाइनलसम्म पुग्नुभयो, त्यसपछि गायन क्षेत्रमा अघि बढ्दै अघि बढ्दै अहिले व्यावसायिकता रूपमा अथवा तपाईँले गायन क्षेत्रमै जीवन समर्पण गरिदिनुहुन्छ।
हजुर, हजुर, म भोइस आएको भनेको अब 19-20 हो होइन, 2019-20 हो, कति पाँच वर्ष त हुँदैछ भर्खर। अनि म खासमा पहिलादेखि नै यो साङ्गीतिक क्षेत्रमै थिएँ। म जब 66 सालमा एसएलसी लेखेपछि म बिर्तामोडमा यो सङ्गीत क्षेत्रमै थिएँ, बिर्तामोड बस्थेँ, त्यहीँ सिक्थेँ अनि यस्तो रेस्टुरेन्टमा गीतहरू गाउँथेँ। त्योपछि म काठमाडौँ गएँ। काठमाडौँ गएपछि काठमाडौँमा पनि त्यही खासमा एउटा साङ्गीतिक यस्तै रियालिटी सोले गर्दा नि म गएको थिएँ, स्वर सङ्ग्राम भन्ने, त्यो चाहिँ 69 सालमा भएको थियो। त्यहाँदेखि म काठमाडौँ छु र म साङ्गीतिक क्षेत्रमै छु।
काठमाडौँमै हुनुहुन्छ, सङ्गीत क्षेत्रमा हुनुहुन्छ।
हजुर
तपाईँको पारिवारिक पृष्ठभूमि पनि गीत सङ्गीतकै, त्यसपछि अहिले तपाईँले जुन जीवन साथी बाँध्नु भएको छ उहाँ पनि साङ्गीतिक क्षेत्रकै, कस्तो भयो हुँदो रहेछ यो पारिवारिक रूपमै गीत सङ्गीतमा रमाउँदाखेरि?
हजुर हजुर। म त एकदम रमाइलो लाग्छ होइन, अब किनकि अब उसको र मेरो भेट पनि भोइस अफ नेपालमै भएको फर्स्ट, हजुर फर्स्ट भेट त्यहीँ भएको, अब पछि रिलेसन चाहिँ पछि बनाएको, त्यहाँबाट त्यहीँबाट चिन्ता मैले आफै गरेँ।
भएछ नेपालबाटै प्रस्ताव कसले गर्यो, तपाईँले गर्नुभयो कि उहाँले गर्नुभयो? पहिलो भेट सम्झिनु त उहाँसँग,
मेरो पहिलो भेट भन्दा पहिलो देख हेराहेर हुन्छ नि, त्यो चाहिँ भोइस अफ नेपालकै स्टेजमा चाहिँ प्र्याक्टिसको टाइम थियो, अनि म प्र्याक्टिसमा गएको थिएँ, उसले प्र्याक्टिस गरिरहेको थियो स्टेजमा थियो, अनि त्यही हो
फर्स्ट भेट सम्झिनु त तपाईँले उहाँसँगको फर्स्ट भेटमा तपाईँले के इमेजिन गर्नुभएको थियो?
फर्स्ट भेट चाहिँ म त्यो पछि बिस्तारै बिस्तारै बोल्न थाल्यौँ हामी होइन, अब सोसियल मिडियामा कनेक्ट भयो, बोल्न थाल्यो। बोल्न थालेपछि मैले एक दिन इन्भाइट गरेको थिएँ, हाम्रो भोइसको फिनाले सकिसकेको थियो, हाम्रो एउटा त्यो वर्ल्ड टुरको मिटिङ थियो क्या, अनि एउटा क्याफेमा मिटिङ थियो, अनि मैले उसलाई बोलाएको थिएँ, अनि त्यहीँ भेटेको थिएँ।
प्रस्ताव तपाईँले राख्नुभयो सुरु, के भनेर प्रस्ताव राख्नु भन्न मिल्छ?
हजुर मिल्छ। मैले सुरुमा प्रस्ताव राख्ने बेला चाहिँ के भनेको थिएँ भने, अब त्यही अब उमेर पनि हुँदैछ होइन, म अब 27 26 27 को थिएँ, उमेर पनि हुँदैछ, अब तिमी मलाई राम्रो लाग्छ होइन, अनि हजुर
प्रस्ताव राख्नुभयो, उहाँले सहर्ष रूपमा स्वीकार के
होइन उहाँले पनि सहजै त स्वीकारेको होइन, अब होइन पहिला अब राम्रो अझै चिनजान गरौँ होइन, अनि बिस्तारै पछि भयो भने अनि बिस्तारै सोचौँला भन्ने टाइपको उसबाट कुरा आयो।
भनेपछि तपाईँहरूको भोइस अफ नेपालमै भेट भयो, त्यही सम्बन्ध भयो, अहिले पारिवारिक जीवनमा नै हुनुहुन्छ।
हजुर
कस्तो छ पारिवारिक जीवन?
एकदम रमाइलो छ। अब हुन्छ नि, अब मलाई त एकदम रमाइलो लाग्छ, ऊ पनि एकदम मजाको छ, एकदम बुझ्ने छ होइन, अनि म पनि उसलाई बुझ्छु होइन, अनि एउटै फिल्ड भएर पनि होला, अब दुईजनाले एकअर्कालाई बुझिसकेपछि त्यस्तो गाह्रो केही छैन, एकदम हामी
जस्तै विकासजी, एउटै फिल्डमा हुँदाखेरि चाहिँ परिवारमा एउटै फिल्डमा चाहिँ काम गर्दाखेरि अलिक अप्ठ्याराहरू पनि हुन्छन् भन्छन् होइन। अब यो गीत सङ्गीतको क्षेत्र त झन् साह्रो अब बाँच्न सकिन्छ या सकिँदैन, बाँच्न पनि अप्ठ्यारो छ भन्ने पनि छ होइन, परिवार चलाउनु पनि गाह्रो पर्छ।
हजुर गाह्रो।
कस्तो हुँदो रहेछ तपाईँहरू एउटै फिल्डमा हुनुहुन्छ, सङ्गीतको क्षेत्रमा हुनुहुन्छ,
अब त्यो चाहिँ अहिलेको परिवेशमा चाहिँ हाम्रो एकदम राम्रै चलिरहेछ होइन, घर परिवार सबै अब व्यवहार राम्रै चलिरहेछ, म्युजिक क्षेत्रमै छौँ दुईजनै होइन, हजुर दुईजनै म्युजिक क्षेत्रमा छौँ, अनि एकअर्कालाई सपोर्ट गर्दै गर्दै गइरहेको छौँ।
म्युजिक क्षेत्रमा हुनुहुन्छ,
अनि त्यस्तो अप्ठ्यारो गाह्रो चाहिँ अहिलेको अवस्थामा चाहिँ छैन, अब पछिको दिनहरूमा आउन सक्लान् भन्न सकिँदैन, किनकि अब म भन्दा पनि सिनियर मान्छेहरू मैले काठमाडौँमा कति देखेको छु जो अझै पनि स्ट्रगल गरिरहनु भएको छ, उहाँहरूको एज धेरै कटिसक्यो, हामी त सानो छौँ, अनि त्यो उहाँहरू देख्दाखेरि चाहिँ घरिघरि डर लागेर आउँछ, चिसो लाग्छ मनमा होइन। अब मेरो पनि अब पछि अब 40-45सम्म पनि अब यतिकै भयो भने त यही मेरो स्वर त यतिकै त रहँदैन नि त त्यो उमेरसम्म, अनि त्यो डर लाग्छ। अब अहिलेको उमेरमा यतिको छ भने पछि अब अझै हिट भइएन, अझै चलिएन भने त पछिको दिनमा गाह्रो हुन्छ कि भन्ने खालको पनि सोचहरू आउँछ।
गीत सङ्गीतमै रमाउनुहुन्छ।
हजुर रमाउनु त अहिले चाहिँ एकदम रमाइलो भयो।
एउटा सुमधुर गीत फेरि तपाईँले श्रोतालाई सुनाउँदाखेरि कुन सुनाउनुहुन्छ?
भर्खरै एउटा गीत मैले आफै लेखेको अनि मैले आफै कम्पोज गरेको होइन, अनि यो चाहिँ मैले मेरो श्रीमतीको लागि बनाइदिएको गीत, तर यो चाहिँ स्याड सङ छ होइन, अलिक स्याड बेसमा बनाएको छु मैले, त्यही सुनाउँछु। यो चाहिँ रेकर्ड मात्रै भएको छ, रिलिज भएको छ होइन।
प्लिज।
यो चाहिँ बिहान बिहानै भएर अलिकति घाँटी पनि अलिक बसे जस्तो भइरहेको छ, एसीमा सुतेर त्यो पनि ओके होइन।
ठिक छ।
चौतारी कुरिरहे, दोबाटो हेरिरहे, तिमी आउँछौ कि भनेर, वर्षौँ बितिसक्यो दिन गनेर, भन्ज्याङे बैरालीमा खाएको बाचा कसम गए नि कहाँ भुलेर, तिम्रै निम्ति बाँचेकी छु माया साँचेर। आऊ अब फर्केर कुरिरहेको छु पर्खेर, नजाऊ तिमी यसरी माया मारेर। आऊ अब फर्केर कुरिरहेको छु पर्खेर, नजाऊ तिमी यसरी माया मारेर। Thank you.
धन्यवाद छ आदरणीय दर्शक महानुभावहरू, तपाईँ अहिले एफटिएल अनलाईन टिभी धरानबाट सेलिब्रिटी टक सो हेरिराख्नु भएको छ र यो टक सोमा आज हामीसँग हुनुहुन्छ गायक विकास लिम्बू। उहाँसँग कुराकानी गरिरहेका छौँ साङ्गीतिक यात्राको विषयमा। र अब अहिले एसईसी आइडियल सिजन 4को यो तीव्र तयारी पनि छ। तपाईँ विगत धेरै समयदेखि यो एसईसी आइडियलको यसमा चाहिँ जजको भूमिका पनि निर्वाह गरिराख्नु भएको छ। तपाईँले कस्तो अनुभव गरिराख्नु भएको छ यो असार 7 गते अब फाइनल प्रोग्राम पनि छ होइन? एसईसी लिएर बसेका विद्यार्थीहरूको क्षमतालाई उजागर गर्नका निम्ति र तपाईँले त्यो भूमिका निर्वाह गर्दै हुनुहुन्छ, निर्णायक बस्नु भएको छ, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
मलाई अनुभव त अब म सिजन 2 देखि यो एसईसीमा जोडिराखेको छु होइन। फेरि पनि म अब धन्यवाद दिन्छु अब हाम्रो एफटिएल अनलाइन टिभीलाई होइन, अनि जीवन नवोदय कलेज, डमर सर, राम सर होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि म यस्तो राम्रो सोमा चाहिँ म एउटा एज अ जजको रूपमा होइन मलाई राख्नु भएको छ, सम्झिनु भएको छ, त्यो मेरो लागि पनि एकदमै ठुलो कुरा हो होइन। किनकि एसईसी दिने विद्यार्थीहरूको लागि त झन् एकदमै ठुलो कुरा भइहाल्यो, किनकि यसको मूल नारा नै शिक्षाको लागि सङ्गीत होइन। सङ्गीतद्वारा चाहिँ अब आफ्नो शिक्षालाई अब हुन्छ नि अगाडि बढाउने एउटा अपर्च्युनिटी पनि हो र साङ्गीतिक क्षेत्रमा पनि अब सुरुवाती चरणहरू हो नि त यो उमेर भनेको, मलाई राम्रो लाग्छ।
जस्तो नि विकास चाहिँ खास गरी तपाईँ प्रतिभा खोज्नको लागि गाउँ गाउँ पनि जानुभएको छ क्या होइन, यो पूर्वको विभिन्न क्षेत्रमा पुग्नु भएको छ। त्यो गाउँको प्रतिभा अनि सहरको प्रतिभा तपाईँले नजिकबाट निहाल्नु भएको छ होइन? गाउँ र सहरको प्रतिभालाई निहाल्दाखेरि कस्तो लागिरहेको?
गाउँ अहिले त तर फेरि अलिकति मान्छेले अब हुन्छ नि म्युजिक सुन्ने अनि म्युजिक गर्ने अलिकति चेन्ज भइरहेछ, ट्रेन्ड चेन्ज भइरहेछ, किनकि अहिले नयाँ टाइपको नयाँ सिङ्गरहरू गीतहरू अधिकांश नानीहरूले गाउनुहुन्छ होइन।
यङ जेनेरेसन
तर अब केही अब अलिक माथि माथि पहाडतिरको हुन्छ नि, धनकुटा भोजपुरतिरको उहाँहरू चाहिँ अझै पनि स्टिल अलिकति मेलोडी गीतहरू नै गाइरहेको देख्छु म होइन। अनि अब अधिकांश
गाउँघरतिर चाहिँ लोकगीतहरू होइन, मेलोडी टाइपको गीतहरू, टिपिकल वर्डका गीतहरू
हजुर अलिकति मेलोडी लोकतिरै छ अझै हजुर। अनि अब अधिकांश धरानको स्टुडेन्टहरू पनि पाउँछु, उहाँहरू चाहिँ लगभग अहिले जुन ट्रेन्ड छ नि, अहिलेको जुन ट्रेन्ड छ नि म्युजिकको होइन, त्यो ट्रेन्डमा चलिरहनु भएको छ।
आधुनिकतातिर, मोडर्नपनतिर।
थोरै थोरै मात्रै फरक छ, त्यति धेरै फरक चाहिँ छैन, किनकि गाउँतिरको नानीहरूले पनि अहिले नयाँ ट्रेन्ड नै पछ्याइरहेको छ।
अब फाइनल प्रोग्राम हुँदैछ यही असार 7 गते होइन, धरान 15 स्थित चुम्लुङमा तपाईँ त्यसको जजमेन्टको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
हजुर
फाइनलिस्टसम्म पुर्याउनु भएको छ तपाईँले होइन। कतिजना विद्यार्थी पो आएका छन् अहिले सफल भएका छन् फाइनलिस्टमा?
अहिले अब फाइनलमा चाहिँ टप 10 हुनुहुन्छ।
टप 10सम्म ल्याउनु भएको छ।
हजुर
प्रतिभाहरू कस्तो कस्तो ल्याउनु भएको छ?
म यस्तो लाग्छ होइन, सिजन 2 देखि छु, एकदम एकदमै एकदमै धेरै सन्तुष्ट छु।
तपाईँ आफै सन्तुष्ट हुनुहुन्छ फाइनल टप 10सम्म आइपुग्दाखेरि?
कति राम्रो राम्रो गाउनेहरू पनि केही मिस्टेकहरूले गर्दाखेरि उहाँहरू आउट हुनुभयो होइन, उहाँहरूले डिजर्भ गर्नुहुन्छ जस्तो लाग्छ मलाई फाइनलको। तर अब त्यही हो, अब यो कम्पिटिसन हो होइन, अब रियालिटी सो हो, यसमा अब रियलिस्टिक हुनुपर्छ होइन। अब बिग्रिएपछि चान्स पाउँदैन, किनकि सुरुमा पाउँछ अडिसनतिर, तर पछि पाउँदैन।
होइन, एउटा आरोप भनौँ, जजहरूलाई लाग्ने आरोप भनौँ, खास गरी त्यस्ता सही प्रतिभाहरू चाहिँ जजमेन्टको कारणले अथवा विविध कारणले गर्दाखेरि, सोर्स फोर्सको कारणले गर्दाखेरि त्यस्ता सही प्रतिभाहरू आउन सक्दैनन् पनि भन्छन्। यो चाहिँ आयोजकलाई पनि लाग्छ त्यो आरोप होइन, जजलाई पनि लाग्छ क्या, के भन्नुहुन्छ त्यो विषयमा?
हजुर लाग्छ। त्यसमा अब कुनै मिस्टेक बेगर, कुनै केही बेगर त आउट हुँदैन नि त, किनकि रियालिटी सो हो, त्यसमा त दोहोऱ्याउनु पाउनु हुँदैन नि त। अब एकचोटि वान्स टाइम अब उसले पाए, चान्स पाएपछि उसले चान्समा डान्स हान्नै पऱ्यो नि त होइन।
अब राम्रो प्रतिभा छ, अब हुँदा हुँदै उसले बिगार्छ भने त जबरजस्ती लाने कुरा भएन नि त होइन। किनकि यो यत्रो ठुलो सो होइन, यत्रो ठुलो सोमा पनि अब दुनियाँले हेरेको हुन्छ होइन, सोसियल मिडियादेखि लिएर अब त्यहीँ पनि, त्यो भएर चाहिँ अनि बिग्रियो सक्यो क्या। अब ठुल्ठुलो रियालिटी सो हुँदी पनि त्यही हो, कति राम्रो गाउनेहरू सङ चोइसले आफ्नो स्वरले कस्तो गीतलाई चाहिँ न्याय दिन सक्छ, तर उसले अर्कै टाइपको गीत गाउँछ, किनकि उसले म चाहिँ अलिकति सबै खालको गीत गाउँछु है भन्ने खालको देखाउनु खोज्यो भने कति त्यसरी आउट हुन्छ।
पछारिएको हुन्छ।
अब हाम्रै सोमा भोइस अफ नेपालमै हेर्नुपर्दा मसँगैको साथीहरू मभन्दा राम्रो गाउनेहरू लाग्छ मलाई। उहाँहरू चाहिँ अब आफ्नो जनरदेखि अर्को जनरलाई म यो पनि गाएर देखाइदिन्छु जजलाई भन्ने खालको त्यो मनस्थितिले जाँदा पनि कतिजना आउट हुनुभएको छ होइन। अनि कतिजना चाहिँ अब बिगारेर अब गाउँदा गाउँदै लिरिक्स बिर्सेपछि आउट हुन्छ
मतलब यो के हो साँच्चै विकासजी, खास गरी गीतको यो चाहिँ हुन्छ नि गलाको कला गड गिफ्ट हो,
एकदमै। त्यो चाहिँ जन्मजातै अलिकति लिएर आउनु पर्दो रहेछ भन्ने मलाई चाहिँ त्यो लागु भएको छ, किनकि हजुर त्यसलाई अनि पछि आफू ठुलो भएर चाहिँ निखार्ने हो, सिक्ने हो।
तपाईँमा त्यो लागु हुन्छ? अनि त्यसलाई रियाज नगर्ने, त्यसलाई नबनाउने, स्वरलाई ननिखार्ने।
होइन निखार्ने त्यही भनेछु त, अब त्यसलाई चाहिँ पछि गएर सिँगार्ने हो क्या आफूले होइन, सिक्ने। अब जन्मजात त अब स्वर मात्रै आएको हुन्छ, सबै कुरा आएको हुँदैन, टाइमिङको ज्ञानदेखि लिएर होइन, फिलको ज्ञानदेखि लिएर त आउँदैन नि त, स्वर आउँछ, त्यो चाहिँ सिक्ने हो।
अब भनिदिनुहोस्, खास गरी टप 10मा पर्न सफल विद्यार्थी भाइ बहिनीहरू अब यो असार 7 गते प्रतिस्पर्धामा उतार्दै हुनुहुन्छ, तपाईँको हातमा छ कसलाई विजेता बनाउने होइन, तपाईँको हातमा छ।
हजुर
ती विद्यार्थीलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त अब 10 जना जतिजना पनि हुनुहुन्छ उहाँहरू सबै डिजर्भिङ हुनुहुन्छ, कोही भन्दा कोही कम छैन। किनकि मैले सिजन 2 देखि यो सो मैले जज गरिरहेको छु र मलाई लाग्छ यो सोमा मात्र हो सबजना खतरा खतरा छ। अगाडिकोमा पनि नराम्रो भन्न खोजेको होइन,
खतरा भन्नाले के भन्नु खोज्नु?
एकदमै राम्रो गाउने, अब सबै सिकेको पनि अलिकति ज्ञान भएकोहरू होइन, अनि एकदमै प्रोफेसनल टाइपको होइन।
राम्रो,
उहाँहरू चाहिँ अब यो एसी आइडल मात्र होइन, अब योभन्दा ठुलो नेपाल आइडल, भोइस अफ नेपाल भिड्न सक्ने क्षमताको नानीहरू हुनुहुन्छ होइन। त्यो पनि यो उमेरमा होइन। एसी दिने भनेको त 16, 17, 18 त्यस्तै त हो नि। यो उमेरमा यति राम्रो गाउनुहुन्छ भने पछि गएर एकदमै राम्रो छ।
उनीहरूको फ्युचर राम्रो छ।
अनि यो 10 जना चाहिँ यस्तो खतरा छन्, अझै अरू राम्रोहरू पनि छ एक दुईजना, उहाँहरू चाहिँ अब केही मिस्टेकहरूले आउट हुनु, यो त अब मिस्टेक गर्नु भएन नि त होइन, थोरै मिस्टेकहरूले आउट हुनुभएको छ, कतिको पोइन्ट नपुगेर, किनकि 3 जना म एक्लै छैन, 3 जना जज छ होइन। 3 जनाको पोइन्ट अब हेर्दाखेरि मिलाउँदाखेरि चाहिँ अनि केही मार्क्स कम भएर आउट हुनुभएको छ कतिजना।
सिजन 2 सम्म तपाईँ, सिजन 2 देखि एसएससी आइडलको सिजन 2 देखि तपाईँ चाहिँ निर्णायकमा हुनुहुन्छ तपाईँले आफूले आफूलाई कस्तो लाग्छ, मैले न्याय गरेँ विद्यार्थी भाइ बहिनीहरूको लागि भन्ने लाग्छ?
हजुर लाग्छ होइन, त्यो त थाहा भइहाल्छ नि त, अब कसले कति गाउँछ भन्ने कुरा त अब हामीले अब
आफूलाई पनि त्यो आत्मसन्तुष्टि हुन्छ नि, सन्तुष्टि हुन्छ।
एकदम सन्तुष्टि छ। एकदम
अब अहिलेसम्म सिजन 2 देखि अहिलेसम्म आएको विद्यार्थी भाइ बहिनीहरू जो जो विजेता बन्नुभयो उनीहरूसँग तपाईँले कहिलेकाहीँ यसो भलाकुसारी गीत सङ्गीतको विषयमा अलिकति आत्मबलहरू बढाउने काम गर्नुभएको छ कि तपाईँले जिताउनु भयो, विजेता बनाउनु भयो, सिद्धियो?
त्यस्तो चाहिँ मेरो दुईजनासँग चाहिँ भएको छिरिङ भाइ चाहिँ अब सिजन
ल भनिदिनुहोस् त, तपाईँले जिताएर पठाएकाहरू अहिले के के गर्दैछ? गीत सङ्गीतको क्षेत्रमा अध्ययन त छँदैछ।
छिरिङ उहाँ छिरिङ भाइ चाहिँ म किनकि सोसियल मिडियामा पनि छु होइन उहाँसँग, अनि कहिलेकाहीँ कुरा पनि भइरहन्छ हाम्रो। अनि उसले छिरिङ तामाङ भनेको चाहिँ हाम्रो सिजन 3 को विनर हुनुहुन्छ।
छिरिङ भनेको को? को? होइन,
ए सिजन 2, यस सिजन 2 को विनर हुनुहुन्छ। उसले एकदम राम्रो गरिरहेको छ, आफै गीतहरू लेख्छ होइन। अनि अरू त्यही सिजनको अर्को हुन्छ रिजन रोहन, उहाँ चाहिँ भोइसमा पनि जानुभएको थियो।
भोइस अफ नेपालमा पनि जानुभयो।
हजुर एकदमै राम्रो गरिरहनु छ उहाँले। अरू चाहिँ बेन्जामिन हुनुहुन्छ सिजन 3 को, उहाँसँग चाहिँ मेरो त्यस्तो कुरा भएको छैन।
भनेपछि गीत सङ्गीतको क्षेत्रमा अहिले किनभने विद्यार्थी भाइ बहिनीको एसएससी दिइसकेपछि फर्दर स्टडी पनि हो होइन, पहिलो प्राथमिकता त्यो।
हजुर
र पनि यो आइडलमा भिडेका विद्यार्थी भाइ बहिनीहरू अहिले भोइस अफ नेपाल जस्तो त्यस्तो प्रतियोगितामा पनि सहभागी हुनुभएको छ।
हजुर
जे होस् गीत सङ्गीतको क्षेत्रमा फड्को मार्दै हुन्छ है।
महादेव।
अब अन्त्यमा हामी छौँ, यो एफटिएल टिभीको यो सेलिब्रिटी टक सोको अन्त्यमा पुगेका छौँ। मलाई तपाईँको व्यक्तिगत जुन फिजिकल्ली कुरा सोध्नु मन लाग्यो, मैले हिजो तपाईँलाई युट्युबमा हेर्दाखेरि मैले सर्च गरेर हेरेँ होइन, अर्कै देखेको थिएँ। अहिले मलाई तपाईँलाई चिन्न पनि गाह्रो भयो क्या, झट्ट हेर्दाखेरि यो के हो तपाईँको शरीरको चाहिँ फिजिकल मेन्टेन झन् यौन देखिरहनु, सन्तुष्टि हो?
ए हजुर यो मेन्टेन होइन, मेरो जन्मजातै यस्तै हो। म सानोदेखि नै लुते मान्छे हो होइन, अहिले पनि लुते नै छु। स्टिल मलाई मोटाउनु मन पनि लाग्दैन। अनि अस्ति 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 यो पोहोरको साल चाहिँ अलिअलि मोटाउँदै थिएँ, गाला भुँडी हल्का लाग्दै थियो, मलाई मनै पर्दैन होइन। अनि अब मेरो वाइफले चाहिँ भन्छ मोटाउनु भन्दै, खुवाउनु त म चाहिँ खाँदिनँ, म ठिक्क बिहान फुटसलहरू खेल्छ त्यस्तै।
यस आफूलाई मेन्टेन गर्नुहुन्छ।
हजुर।
हस्, अब अन्त्यमा दर्शक महानुभावहरूलाई तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त फेरि पनि सबैजनाले पनि हेर्दै हुनुहुन्छ, सबैजनालाई नमस्कार अनि सेवाहरू। र यो हाम्रो चाहिँ म अहिले धरानमा छु अनि हाम्रो शिक्षाको लागि सङ्गीत भन्ने मूल नाराको साथ होइन एफपिएल अनलाइन टेलिभिजनद्वारा आयोजित कार्यक्रम एससी आइडल 2024 को फिनाले यही असार 7 गते हुँदैछ धरानको चुम्लुङहिममा। जतिजना पनि हेर्दै हुनुहुन्छ सबैजनालाई यो इन्टरभ्यू मार्फत हार्दिक निमन्त्रणा गर्न चाहन्छु, सपोर्ट गर्न आउनुहोला। हजुरहरूको चाहिँ अब जतिजना पनि अब थुप्रो ठाउँबाट हुनुहुन्छ कन्टेस्टेन्टहरू, धनकुटादेखि लिएर अब यता मोरङ, सुनसरी, झापा होइन, सबै ठाउँबाट सपोर्टको लागि आउनुहोला। र धरानवासीहरूलाई पनि निमन्त्रणा गर्न चाहन्छु, सबैजना आउनुहोला। र यो हाम्रो कार्यक्रममा चाहिँ एकदमै प्रख्यात कलाकारहरू पनि आउँदै हुनुहुन्छ, अरू अस्मिता अधिकारीदेखि लिएर होइन अब डान्स क्षेत्रको पनि आउँदै हुनुहुन्छ। र प्रमुख अतिथि लोचन भट्टराई एकदमै अब पुरानो एकदमै हाम्रो रेस्पेक्टेड सिङ्गर हुनुहुन्छ, उहाँ प्रमुख अतिथिमा आउँदै हुनुहुन्छ। र केबिका खत्री पनि आउँदै हुनुहुन्छ। सबैजनाले आउनुहोला, रमाइलो यो धरानको यो साँझलाई चाहिँ एकदमै रमाइलो सङ्गीतमय बनाउनका लागि म पनि आफ्नो प्रस्तुति दिनेछु। अनि सबैजनालाई निमन्त्रणा गर्न चाहन्छु अनि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद सर।
हस्।
हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ गायक विकास लिम्बूसँग रहेर। असार 7 गते एसएससी आइडलको फाइनल प्रोग्राम धरान 15 स्थित चुम्लुङ हिममा हुँदैछ। त्यो कार्यक्रममा पनि उहाँलाई तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुनेछ। एसएससी आइडलको विजेता बनाउन आजका अतिथि गायक विकास लिम्बूको महत्त्वपूर्ण भूमिका रहनेछ, अर्थात् उहाँ निर्णायक मण्डलीमा रहनुभएको छ। र आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, सुझाव, सल्लाह र प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले एफपिएल अनलाइन टिभीको युट्युब च्यानलमा गएर हामीलाई सर्च गर्न सक्नुहुनेछ र कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला र सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।